नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको नियमित शुक्रबारे लघुकथा कार्यक्रममा आज अकस्मात उपस्थित हुनुपरेको छ म हुँ नन्दलाल आचार्य र आजको विमर्शक हुनुहुन्छ खेमराज पोखरेल। म धेरैचोटि प्रयास गर्दै यहाँ जोडिन खोजिरहेको छु, नेट एकदम कनेक्सन स्लो भनेर देखाइरहेको छ। त्यस कारणले ठाउँ परिवर्तन गरी गरी म कार्यक्रम सञ्चालन गर्न तम्सेको छु। आज मिति 2081 चैत्र 8 गते हो। आजको श्रृङ्खला 1249औं श्रृङ्खला लिएर आज म उपस्थित भएको छु। आज रातको 7:40 बजिसकेको अवस्था छ, निकै बितिसकेको छ। आज म 3 थान लघुकथा लिएर आएको छु। आज हाम्रा आदरणीय विश्लेषक विमर्शक खेमराज पोखरेल अब घरिघरि कट्न खोज्छ, त्यस कारणले यहाँले अवरोध महसुस गर्नुभएको अवस्थालाई लिएर म नतमस्तक बाहेक अर्थ केही हुन सकिनँ। यति भन्दै म यो सानो एउटा लघुकथा वाचन गरेर हाम्रो विमर्शकज्यूलाई भित्र्याउने कोसिस गरिरहेको छु। कृपया सरले पनि रिक्वेस्ट पठाउन सक्नुभयो भने अति उत्तम हुने थियो। म यहाँ होली लघुकथा वाचन हेरौँ आयो। धन्यवाद सरले यहाँ आजको सौभाग्य भन्नुपर्छ, यसलाई कनेक्ट गर्न नै सकियो भने पनि। र म यहाँ होली लघुकथा वाचन गर्न तयार परेको छु र अहिले एडिङ एडिङ भनेर भनिरहेको छ। खेमराज पोखरेल गुरुलाई यहाँ जोड्नलाई तर्खर गरिरहेको छ। नेटवर्क पनि कतिको सफल हुन्छ। म चाहिँ यहाँ सफलै छु किनभने यो मोबाइलमा जोडिराखेको अवस्था हो र यहाँ हाम्रो गुरु चाहिँ जोडिनलाई एडिङ एडिङ भन्दैछ, नेटवर्ककै कमजोरी होला। हेरौँ यो जोडिनु हो भने उत्तम हुने थियो। अब त यो एउटा ठुलो सङ्घर्षकै समय आएको छ। अब यो आवाज सुनिएको छ छैन त्यो पनि मैले यहाँ राम्ररी हेर्न पाएको छैन। रात त होइन, अहिले दिनै हो, अहिले रात त अलिअलि परेको अवस्था छ। यो होली लघुकथा म रङको विद्रोह शीर्षकको वाचन गर्न गइरहेको छु। आज यो पनि हाम्रो शिक्षक मित्रको पर्यो र उहाँ पनि सुप्रिन्टेन्डेन्ट भएर जानुभएको छ। त्यसैले कार्यक्रम पछि भए पनि हेर्नेछु भनेर मलाई सूचना दिनुभएको छ। अब पनि रिकनेक्ट कनेक्ट एडिङ एडिङ भनिरहेको छ। हेरौँ, म कथा पनि अलिकति पढ्नलाई कोसिस गरिरहेको छु र गुरुलाई जोड्न पनि कोसिस गरिरहेको छु। राम कृपाल महतोको रङको विद्रोह शीर्षकको लघुकथा यस्तो छ। रगतको रातो रङ तिमीहरूलाई मात्र रमाइलो लाग्छ। भिडभित्रबाट उत्रिएको आवाजले माहौल तातियो। सहरभरि अबिर र अबिर, तर उसको निधारमा सपनाको खरानी। पहेँलो टुकी निभिसकेको थियो, हरियो रहर ओइलाइसकेको थियो। लाठी उठ्यो, केही बेर भिड टक्क रोकियो। रङ छुट्याउने होली कहिले उत्सव हुन सक्दैन। अहिलेसम्म त्यस्तो आवाज आउन थामिएन। यसरी लघुकथा अन्त्य भएको छ। यो मेसेन्जरबाट पठाइएको गोलबजार नगरपालिका 4 सिराबाट प्रेषण भएको यो लघुकथा थियो। एड भनेर भन्यो, म आफै इन्भाइट गर्दैछु सरलाई। मैले आफै गर्दाखेरि चाहिँ कतै हुन्छ कि। यसरी यो हामीले पहिलो लघुकथा वाचन गऱ्यौँ र भर्खरै गुरु पनि जोडिनु भएको छ। यो सौभाग्य हो, यो जोड्नु पनि एउटा ठुलो सङ्घर्ष विजय प्राप्त गर्नु रहेछ। ल गुरुलाई हार्दिक नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, म पनि यहाँ सुनिरहेको छु। आज के भयो, इन्टरनेटले अलिक कमजोरी गर्यो कि क्या हो?
होइन, खोइ अब के के हो, अलिक अप्ठ्यारो अप्ठ्यारो स्थिति छ। यहाँ चाहिँ स्लो कनेक्सन भनेर भनिरहेको स्थिति देखायो। हिजो अस्ति त्यस्तो भन्दैन थियो। अलिकति मैले ठाउँ पनि त्यसैले चेन्ज गरेर
अहिले ठाउँ चेन्ज गरेपछि चाहिँ आयो। अनि म यहाँ पनि मलाई पनि त्यतातिर स्लो कनेक्सन भनेर भन्दैछ।
अलिक
तपाईँले एउटा लघुकथा त वाचन गरिसक्नुभयो नि त?
हजुर हजुर।
अब त्यो लघुकथातिर जाउँ। हाम्रो समय त अलिकति यताउता तन्तु मन्तु मिलाउँदाखेरि अलिकति समय त गइसकेको छ त।
हजुर, 53 भयो, ठिक छ। यसको विश्लेषण गर्दैन न।
ल, यसको म विश्लेषण गरिदिन्छु, सकिन्छ बिस्तारै, नआत्तिनु, केही छैन, आफ्नै हातको कुरो त हो।
ठिक।
ल, लघुकथा प्रतिष्ठान नेपालको शुक्रबारे लघुकथा विमर्श कार्यक्रम भनेर राख्नु भएको छ, जहाँ म जोडिन्छु मौका मिलेसम्म, समय मिलेसम्म। यो लघुकथा प्रतिष्ठान नेपाललाई सतत नमन गर्दै यो हाम्रो प्रविधिको कारणले यताउता भएको हुन सक्ने सम्भावनालाई पनि हेरेर आज प्रस्तुत हुने तीनवटा लघुकथाहरू का लघुकथाकारहरू यहाँ स्क्रिनमा धेरैजना आइसक्नु भएको छ, म देखिरहेको छु। धेरैजनाहरू आउनुभएको छ स्क्रिनमा, उहाँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। सबैलाई मैले नमन गरेँ र म लघुकथातिर प्रवेश गरेँ। हाम्रो हेड सरको लघुकथा आएको छ, रामकृपाल महतोको। उहाँसँग मेरो भौतिक भेट त भएको छैन, तर यही कार्यक्रमका माध्यमबाट रामकृपाल महतो सरले लघुकथा लेख्नु भएको छ। योभन्दा अघि मैले उहाँको लघुकथाहरू पढेको थिएन, त्यसैले मेरा लागि उहाँको यो लघुकथा पहिलो लघुकथा हो। अनि रामकृपाल सर स्कुलको हेड सर हुनुहुन्छ सिरामा, लामो समय ताप्लेजुङमा बसेर घर पाए सरुवा गर्नुभएको होला। शिक्षकको सरुवा गर्न अत्यन्त गाह्रो छ, तर उहाँले सरुवा गरेर त्यहाँ आउनुभएको छ। तर रामकृपाल महतो सरले उहाँ चाहिँ मैले बुझेसम्म हिसाब विज्ञानको सर हो, साइन्स म्याथको सर हो। अनि मेरो एउटा पूर्व मान्यता के छ भने साइन्सको मान्छे, म्याथको मान्छे यदि साहित्यमा लाग्यो भने उसको सिर्जना अलिक चोटिलो हुन्छ। पहिलो कुरा त साइन्स म्याथको मान्छे साहित्यतिर लाग्दै लाग्दैन, ए कता साहित्यमा यहाँ भन्ने हुन्छ। तर विज्ञानको मान्छे, म्याथको मान्छे यो साहित्यमा लाग्यो भने चाहिँ एकदमै राम्रो सिर्जना हुन्छ। किनभने साइन्स पढेको मान्छेसँग, मैले भन्ने गरेको साइन्स पढेको मान्छेसँग लजिक हुन्छ, त्यो कज एन्ड इफेक्ट भन्छ। कुनै घटना घट्ने कारण र त्यसको परिणाम, कारण किन घट्यो, यसको परिणाम के हो भन्ने बारेमा ल्याबमा टेस्ट गरेर अध्ययन गरिने परिपाटी साइन्समा भएको हुनाले साइन्स पढेको मान्छेले, म्याथ पढेको मान्छेले यो समाजका जीवन जगतलाई पनि यो कारणसहित, यसको परिणामसहित अभिव्यक्त गरे हुन्छ। त यो लघुकथा रङको विद्रोह सधैँ राम्रो शीर्षक राख्नु भएको छ। यो एकदमै राम्रो शीर्षक छ, रङको विद्रोह, कौतूहलपूर्ण छ, एकदमै राम्ररी हाल्नु भएको छ। मैले एउटा अब भन्ने के गरेको भन्दाखेरि यो लघुकथाको अघिल्तिर होली पनि लेख्नु भएको छ, होली लघुकथा भनेर। तर मेरो विचारमा लघुकथा मात्रै हो, त्यसको अगाडि कुनै पनि फुँदो जोड्नु पर्दैन, लघुकथा आफैमा पूर्ण छ। होली विषयक लघुकथा हो यो, त पढ्दाखेरि बुझिहालिन्छ।
त्यसैले अब यो एउटा प्रक्रियाको बारेमा लघुकथा मात्रै हो भन्ने मेरो चाहिँ कुरा हो। अब लघुकथातिर प्रवेश गरौँ। लघुकथा एकदमै छोटो लेख्नु भएको छ, 54 शब्दको। जति लघुकथालाई छोट्यायो लघुकथा लेख्न त्यति गाह्रो हुन्छ। जति भाँडोको मुख सानो बनायो समुद्र ल्याएर त्यसमा हाल्न त्यति नै गाह्रो हुन्छ। तर उहाँले यो एटेम्प्ट गर्नुभएको छ, 54 शब्दमा लघुकथा लेख्नु भएको छ। एकदमै धेरै सुन्दर लघुकथा लेख्नु भएको छ र होली विषयसँग सम्बन्धित छ। एकदमै बिम्बात्मक पनि लेख्नु भएको छ उहाँले। यो लघुकथा एकदम बिम्बका रूपमा लेख्नु भएको छ। जस्तो सहरभरि अबिर तर उसको निधारमा सपनाको खरानी, यति छ एउटा वाक्य। यो सपनाको खरानी भन्ने छ भनेको होलीका दुईवटा पाटालाई यो लघुकथाले समेट्यो। यो एउटै वाक्यले एकातिर सहरभरि अबिर छ तर उसको यो जुन पात्र यहाँ छ उसको निधारमा भने सपनाको खरानी मात्रै छ, जीवन अस्तव्यस्त छ। अर्थात् जीवनको बिम्बमा यो लघुकथा लेखिएको छ। अनि पहेँलो टुकी भन्ने छ अर्को वाक्य। वाक्यमा अब गहनता हुन्छ छोटो पारेपछि। लघुकथालाई जब छोटो पार्न थालिसक्यो भने हरेक वाक्य सूत्र वाक्य हुन्छ, सूत्रको प्रयोग हुन्छ। यहाँ पहेँलो टुकी गरिब र असहायको बिम्बमा आएको छ। पहेँलो टुकी निभिसकेको थियो। पहेँलो टुकी चाहिँ गरिबी, असहाय, कमजोर, निरीह जीवन बाँचिरहेकाको बिम्बमा यो पहेँलो टुकी र निभिसकेको पहेँलो टुकी निभिसकेको पहेँलो टुकीको बिम्बमा आएको छ। एकदमै बिम्ब राम्रोसँग प्रयोग भएको छ। हरियो रहर ओइलाइसकेको थियो। वास्तवमा मान्छेका हरिया रहरहरू जिन्दगीको सोपानमा आइपुग्दा त्यो अनेकौं प्रताडनाले गर्दाखेरि त्यो हराइसक्छ। सहर रहर हरियो थियो, हरियोको नाटक गरेको थियो, तर वास्तवमा रहर चाहिँ ओइलाइसकेको थियो। यो जीवनको वास्तविकता हो। हामीले समाजतिर गएर हेरियो भने हामीले यो जीवनको वास्तविकताको रूपमा पाउँछौँ। रहरहरू, मान्छेका रहरहरू, मान्छेका इच्छा आकांक्षाहरू त्यो सबै सकिन्छन्, ओइल्याउँछन्, पुरा नहुँदै ओइल्याउँछन्। त्यसको बिम्बमा पनि यो लघुकथा लेखिएको छ। अब त्यसपछि होलीसँग सम्बन्धित छ। लट्ठी उठ्यो, केही बेर भिड टक्क रोकियो। होलीका कारणले पनि समाजमा दङ्गा हुन्छन्। रङ तैँले दल्ने नदल्ने, मैले दल्ने नदल्ने, म यो दल्दिनँ, तँ यो दल्दिन, यो जातले दल्ने, यो जातले नदल्ने, यो मान्छेले यो लिङ्गले दल्ने, यो लिङ्गले नदल्ने, यो लिङ्गले यो लिङ्गलाई मात्रै दल्ने भन्ने अनेकौं रङलाई लिएर चाहिँ विभेद विवाद उत्पन्न भएको हुन्छ। र हामीले होलीको प्रसङ्गमा मात्रै पनि हेऱ्यौँ भने लाठीहरू उठिरहेको हुन्छ, लौरोहरू, दङ्गा भइरहेको हुन्छ र त्यसलाई पनि यो लघुकथामा समावेश गरिएको छ। लाठी उठ्यो, दङ्गा सुरु हुन आँट्यो, तर केही बेर भिड टक्क रोकियो। भिडको आँखा हुँदैन, भिडको बुद्धि पनि हुँदैन, भिडको विवेक पनि हुँदैन। तर यहाँनिर भिड टक्क रोकियो। किन रोकियो भने एउटा आवाज आयो, जुन आवाज चाहिँ हाम्रो रामकृपाल महतो सरले लघुकथाको बीज वाक्य बनाउनु भएको छ। रङ छुट्याउने होली कहिल्यै उत्सव हुन सक्दैन। उत्सव चाहिँ सबैको लागि हो, समानताको लागि हो। रङ चाहिँ विभिन्न जात जाति धर्म सम्प्रदायको प्रतीकको रूपमा आएको छ। यहाँ रङ छुट्याइछ भने अर्थात् जात जाति धर्म सम्प्रदाय यसले मान्ने उसले नमान्ने मानेर जबरजस्ती रङ लगाउने वा नलगाउने गरी आयो भने त्यो उत्सव हुन सक्दैन, त्यस्तालाई उत्सव भनिँदैन भनेर रङले विद्रोह गरेको छ। यो विद्रोह चाहिँ समानताको लागि हो। समाजमा समानताको लागि विविध जात जाति धर्म सम्प्रदाय आदिका बीचमा समानता भएर समानताको रूपमा होली मनायो भने मात्रै उत्सव हुन्छ, नभए भने उत्सव हुन सक्दैन भन्ने बीजवाक्य राखेर लघुकथा सक्नु भएको छ। अर्थात् यो लघुकथाको सन्देश चाहिँ विविध रङमा अर्थात् विविध जात जाति धर्म पेसा लिङ्ग आदिमा समानताको उद्घोष गर्नु हो। त्यसैले यो बहुत राम्रो सन्देश, होलीको सन्देश, एकदमै राम्रो सन्देश दिएर यो लघुकथा लेख्नु भएको छ, राम्रो लेख्नु भएको छ, एकदमै गजबको छ। अब अघि पनि सुने मैले कि राम कृपाल सर सुपरिन्टेन्डेन्ट भएर कतै जानुभएको छ भने पछि सुन्नुहुन्छ उहाँले। यो लघुकथाको माध्यमबाट उहाँलाई मैले अलिकति के कुरा भने लघुकथा शब्द धेरै छोटो भयो, 54 शब्दको मात्रै छ, अलि थोरै परिवेश, अलि थोरै विषयवस्तु, अलि यसलाई अलिकति अझै उत्कर्षमा पुर्याउने, अलिक केही चाहिँ अझै थप्नुपर्छ होला। एकदमै छोटो लेख्न प्रयत्न गर्यो भने एकदमै झन् गाह्रो हुन्छ। त्यसो भएको हुनाले अलिकति अझै लघुकथाले एकदम संक्षेपमा छ, कुदिरहेको छ लघुकथा एकदम, त त्यसैले यसलाई अलिक स्थिर तरिकाले लिएर गएर अलिअलि थप्ने होला, अलिअलि मिलाउने होला भन्ने एउटा मात्रै मैले उहाँलाई सजेसनको रूपमा, किनभने यति छोटो त म लेख्न जान्दिनँ, यो 50-55 शब्दको लेख्न जान्दिनँ, अनि मलाई एकदमै छोटो लेखेर देऊ भनेर भन्यो भने एकदम गाह्रो हुन्छ। त त्यो के भने अलि सजिलो हुन्छ, यसलाई अलि बढायो भने अलिकति परिवेशहरू, अलिकति चित्रण, चरित्र चित्रणहरू गर्यो भने यो सजिलो हुन्छ। र सारमा लघुकथा एकदमै राम्रो लेख्नु भएको छ। त्यसो भएको हुनाले हाम्रो लघुकथाकार हेड सर रामकृपाल महतो सरलाई धेरै धेरै मैले बधाई अर्पण गरेँ। उहाँले मान्छेहरूलाई के लागिरहेको हुनसक्छ भने यो रामकृपाल पछाडिपट्टि महतो भएको हुनाले उसको नेपाली चाहिँ अलि ऊ होला, अलि भनौँ न मैथिल भाषाभाषी होला र नेपाली कम होला भन्ने लागेको हुनसक्छ। तर उहाँ धेरै लामो समय ताप्लेजुङको खाँटी नेपालमा पहाडमा गएर बसेर लामो समय उहाँले बिताउनु भएको हुनाले उहाँले यस्ता यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ कि उहाँको यो लघुकथामा दुईटै स्वाद भेटिएछ, पहाडको भाषाको स्वाद पनि मधेसको भाषाको स्वाद पनि छ। त भनेपछि लघुकथा एकदमै राम्रो लेख्नु भएको छ। मैले लघुकथाकार रामकृपाल महतोलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद भने। नन्दलाल सर, यो कथा मैले सकेँ, धन्यवाद।
हस् सर, यहाँले बडो बडो सुन्दर तरिकाले विश्लेषण गर्नुभयो र यसबाट हामीले पनि प्रशस्त होसियारी अपनाउनु पर्छ भन्ने बोध भयो। यसको लागि यहाँलाई धन्यवाद। र रामकृपाल सर सुप्रिन्टेन्डेन्टकै रूपमा अहिले पनि व्यस्त हुनुहुन्छ। अघि मैले कुरा गर्दाखेरि एउटा अर्को कुरो, यो होली लघुकथा भनेर लेखिएको चाहिँ यो सजिलो का लागि यो होली कथा भनेर मैले छुट्याएको हो। विज्ञान कथा भनेर, ऐतिहासिक कथा भनेर जे जे विषयवस्तु छ त्यसलाई मैले यहाँ सजिलोको लागि छुट्याएको मात्र हो। उहाँहरूले चाहिँ लघुकथा मात्रै भनेर लेख्नु भएको थियो, होलीको शुभकामना स्वरूप पठाइएको लघुकथा भनेर भन्नुभएको थियो। यसको गल्ती चाहिँ हाम्रो राइटरको होइन, लेखकको होइन भनेर मैले सरलाई अनुरोध गरेँ।
होइन, गल्ती नै पनि होइन, तर मतलब चाहिँ के भने अब लघुकथै पूर्ण छ नि त त्यो शीर्षकमा त माथि होली विषयक लघुकथा भन्न सकियो, तर शीर्षक त के लघुकथाको अगाडि किन फोदो जोड्नु पर्यो अगाडि पछाडि भने नि। ल ठिक छ, एकदम राम्रो छ, गो हेड।
त्यो अनि यहाँ हाम्रा मित्रहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई म एक सर स्वागत गरौँ।
हेमराज अधिकारी, खगेन्द्र बस्याल, शारदा दाहाल भण्डारी, रचना शर्मा, शारदा दाहाल भण्डारी, शान्ता तिमसिना, नवराज शर्मा, प्रतिज्ञा प्रतीक्षा प्रतिज्ञा प्रतिज्ञा, अन्जु शर्मा, गोपाल प्रसाद सङ्ग्रौला, मोक्ष खतिवडा, लक्ष्मण ज्ञवाली, श्री प्रसाद पोखरेल, गुणदत्त ज्ञवाली, गणेश अधिकारी, लता केसी लगायतका हाम्रा लघुकथाकार, लघुकथा प्रेमी मित्रहरू उपस्थित हुनुभएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म अर्को कथा वाचन गर्ने अनुमति चाहन्छु। त्यसपछि सारभूत रूपमा उहाँहरूले लेख्नुभएको, उठाउनु भएको आवाजलाई म सम्बोधन गर्ने कोसिस गर्नेछु। अर्को कथा छ प्रतिज्ञा प्रतिज्ञाको खुसीको रङ शीर्षकको। यो कथा यसरी अगाडि बढेको छ। कस्ता कस्तासँग भेट हुन्छ, उनी रिसले मुरमुर्दै भित्र पसिन्। यो देखेर श्रीमानले सोधे, सामान किन्न गएकी मान्छे के भयो? अनुहारमा रङ पनि छ कि कसैले जबरजस्ती लगाइदियो? होइन, यो त काकीले लगाइदिनु भएको, सविताले भनिन्। उसो भए किन यसरी बोलाएकी? उनले भने। बजारबाट आउँदा बाटोमा विमलासँग भेट भएको थियो। कहाँ गएर आएकी सविता भनेर सोध्दै थिए। रिस उठेको थियो, नबोली आए। सविताको विमलाप्रति रिस उस्तै थियो। साथी साथीमा अलिअलि त भनाभन भइहाल्छ, मनमा लिने हो त। तिमी नबोलेपछि उनलाई पनि रिस उठेको थियो होला, तर पनि केही भनिन्, नत्र फेरि झगडा हुन सक्थ्यो। श्रीमानले सम्झाए। त्यत्तिकैमा विमला आएर सवितालाई रङ लगाइदिँदै भनिन्, हाम्रो सम्बन्ध पनि रङ जस्तै रङ्गिन बनोस्। मेहन कुना सुर्खेत 2081 फागुन 22 गते भनेर लेखेको यो लघुकथा यहीँ अन्त भएको छ। यो प्रतिज्ञा प्रतिज्ञाज्यूको लघुकथाको विमर्श गरिदिनु हुन म खेमराज सरलाई अनुरोध गर्दछु।
म पनि यहाँ यसो उसो यहाँ जन्तु जन्तु मन्तु मिलाउँदैछु। ठिक छ, धन्यवाद नन्दलाल सर। अब हामी प्रतिज्ञा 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 प्रतिज्ञाको लघुकथा तिर प्रवेश गर्छौँ। प्रतिज्ञा प्रतिज्ञाका लघुकथाहरू आइरहेका छन्। अघिल्लो पल्ट पनि कथा मेरो एउटा परेको थियो उहाँसँग प्रतिज्ञा प्रतिज्ञाको, अनि केही सुझावहरू त्यसमा मैले दिएको थिएँ र आज चाहिँ यो लघुकथा चाहिँ त्यो सुझाव समेत समेटिएर आएको छ। मलाई बडो खुसी लागेको कुरा चाहिँ प्रतिज्ञा प्रतिज्ञालाई अघिल्लो लघुकथामा केही कुराहरू भनिएको थियो। त्यो भनिएको कुराहरूलाई बडो विचार गरेर, जिम्मेवारीपूर्वक विचार गरेर यो लघुकथा लेखिएको देखियो। खुसीको रङ, कस्ता कस्तासँग भेट हुन्छ भनेर संवादबाट लघुकथाको सुरुवात भएको छ, जसले लघुकथाको कौतूहलता, आकस्मिकता उठाएको छ। एकदमै राम्रो छ। अनि यो पनि छोटो छ, 132 शब्दमा छ जम्मा। कथावस्तु एकदमै सरल छ, एकदमै सरल, सहज छ र बोधगम्य छ। दिमाग लगाउनु पर्दैन, कथा सरर पढेपछि बुझिन्छ। रूप विधानमा मिलेको छ, जस्तो आयाम भन्छौँ हामी अचलभरि, आयाम मिलेको छ। ठ्याक्कै बाहिरबाट भित्र पसेपछि दुई चारवटा डायलग भनेपछि यो लघुकथा सकिन्छ। त्यसैले यो समयकाल पनि, कथानकले बोकेको समयकाल पनि अथवा कथा भनिएको समयकाल पनि एकदम छोटो छ, आयाम मिलेको छ, एकदम राम्रो छ। यसमा विपरीत भाव पनि छ। माथि लघुकथाको सुरुवात गर्दाखेरि अरे रिसाएर कस्ता कस्ता मान्छेसँग भेट हुन्छ भन्दै रिसले मुरमुरुँदै आएको अवस्थाबाट सुरु भएर लास्टमा होलीको रङ दलेर हाम्रो सम्बन्ध पनि रङ जस्तै सधैँ रङ्गीन बनोस् भन्ने बीजवाक्य गरेर यो लघुकथा सकिया छ। त्यसैले एउटा प्रभावबाट, एउटा कथानकको स्वादबाट लघुकथा सुरु हुन्छ, नेगेटिभिटीबाट लघुकथा सुरु हुन्छ, रिसारिसबाट लघुकथा सुरु हुन्छ र खुसाखुसमा गएर लघुकथा सकिन्छ। यो भनेको चाहिँ लघुकथा लेखनको एकदमै राम्रो तरिका हो, जसलाई विपरीत भावमा अन्त्य भनौँ हामीले। विपरीत भावमा चाहिँ यो समापन भएको छ। यो एकदमै राम्रो भएको छ। अब यो लघुकथाको चाहिँ सन्देश, यो लघुकथाले दिन खोजेको सन्देश चाहिँ साथी साथीको सम्बन्ध, मान्छे मान्छेको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, जसका सम्बन्धहरू भए पनि हाम्रो सम्बन्ध पनि रङ जस्तै रङ्गीन बनोस्, सधैँ रङ्गीन होस् भन्ने कामना गरेर, सकारात्मक कामना गरेर यो लघुकथा सकिया छ। त्यसैले यो लघुकथाको आशय के हो भने होलीको रङलाई पोजिटिभ तरिकाले व्याख्या गर्नु, रङ दलेर सौहार्दता, सकारात्मकता पस्किनु यो लघुकथाको उद्देश्य छ र आफ्नो उद्देश्यमा लघुकथा सफल छ। यो एकदमै राम्रो छ। र त्यसैले यो धेरै राम्रो लघुकथाको लागि प्रतिज्ञालाई बधाई छ। राम्रो लेख्नु भएको छ, अझै राम्रो लेख्दै जानुहोस्। अब एउटा सजेसन चाहिँ के दिन मन लाग्यो यो लघुकथा पढिसकेपछि, अब बोल्ने भएपछि केही न केही त फेरि भन्नै परिहाल्यो कि कथावस्तु चाहिँ अझै दर्बिलो छान्न पर्छ कि भन्ने एउटा मलाई लाग्यो। यो लघुकथालाई अझै राम्रो पार्ने हो भने बनोट ठिक छ, तर कथावस्तु चाहिँ अलि अलि दर्बिलो छान्नुपर्छ अलिकति। जस्तो यहाँ के छ भने माथि लघुकथा सुरु भएको छ, सामान किन्न गएकी मान्छे के भयो भनेर यो चाहिँ कस्ता कस्तासँग भेट हुन्छ भन्दै रिसले आएको छ। त त्यो रिसको कारण चाहिँ के हो लघुकथामा खुल्दैन। यो लघुकथामा एउटा कथात्मकताको समस्या भनेको चाहिँ त्यो रिसको कारण के हो। सविता र विमलाको यो रिसको कारण चाहिँ के हो त भन्ने यहाँ खुल्दैन। किन रिसारिस भएको, होलीकै कारणले रङ दल्न खोजेर रिसारिस भएको हो कि अन्य लेनदेनमा वा अन्य व्यवहारमा रिसारिस भएको, त्यो कुरा यो लघुकथाले खोल्दैन। किनभने उसले रङ पनि लगाइदिएकी छैन, रङ चाहिँ उसले काकीले लगाइदिएको छ, उसले रङ पनि लगाइदिएकी छैन। त्यसो उनीहरूको दुईजनाको बिचको समस्या चाहिँ के हो यो लघुकथामा छैन। साथी साथीमा अलिअलि भनाभन त भइहाल्छ नि भनेको किन भनाभन हुन्छ र के भनाभन भयो त यहाँ दुईटाको बिचमा भन्ने कुरा छैन। त्यो पनि हुँदाखेरि चाहिँ कथानक अझै दर्मिलो अझै हुन्थ्यो र मूल रूपमा चाहिँ कथावस्तु छान्दाखेरि अलि अलि दर्मिलो खालको, अलि भाव प्रदान गर्ने खालको छान्नुपर्छ होला भन्ने मलाई अब एउटा कुरा यो लाग्यो। लघुकथा राम्रो लेख्नु भएको छ। पहिले पहिले उहाँले लेख्ने गरेका लघुकथाहरूभन्दा यो लघुकथा धेरै राम्रो छ। बुनोट सन्दर्भमा कथावस्तुलाई अझै दर्मिलो बनाऊ। प्रतिज्ञालाई मेरो धेरै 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 शुभकामना छ। यो लघुकथा पनि मैले सकेँ नन्दलाल सर, सरल छ, त्यसैले धेरै व्याख्या जरुरी नै छैन। धन्यवाद।
हस् सर, धन्यवाद। बडो सुन्दर तरिकाले यहाँको विश्लेषण आयो। म यहाँ सरलाई एउटा अनुरोध गरौँ, प्रतिज्ञा चाहिँ कुनै स्कुल र कुनै विश्वविद्यालय पढेर जान्नुभएको मान्छे होइन, उहाँको अनुभव नै एकदम खरो देखियो। हाम्रो झमक कुमारी घिमिरे जस्तै उहाँको शिक्षा दीक्षा हो भन्ने मैले बुझेको छु र उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ। अलिक खुम्चेर एउटा कुनामा बसेको, प्रचार प्रसार नभेटेको प्रतिभा भनेर मैले बुझेको छु। र हामी सबैले उहाँको अक्षरहरू, उहाँको साहित्यिक प्रतिभाहरू चाख्न पाइरहेका छौँ। अवश्य पनि उहाँले पछि गएर एउटा ठुलो स्थान लिनुहुनेछ भन्ने आशा हामीलाई जागेको छ। अहिले मैले यति भने र यहाँ हाम्रा मित्रहरूलाई स्वागत गर्दछु। अब हाम्रो एउटा छोटो कथा बाँकी नै छ। कृष्ण कोइराला, शिव त्रिपाठी, शारदा दाहाल, निर्मला बराल, सरिता दाहाल, तुलसी पण्डित, मनोज मर्स्याङदी, होमप्रसाद नेउपाने, मोक्ष खतिवडा, लक्ष्मीकान्त चौधरी, माधव पोखरेल, पण्डित रामकुमार, प्रेम पुन मगर, हेमराज अधिकारी लगायतका हाम्रा आदरणीय मित्रहरूप्रति, लघुकथा प्रेमी, साहित्य प्रेमीहरूप्रति हार्दिक आभार र नमस्कार स्वागत गर्दछु। त्यसै गरेर म पनि टुप्लुक आइपुगेँ भन्ने आशय व्यक्त गर्नुभएको छ हेमराज अधिकारीले। नमन सम्पूर्ण कथाकारहरूमा मनमुटुदेखि नै भन्दै खगेन्द्र बस्यालले रूपन्देहीबाट स्वागत गर्नुभएको छ। शारदा भण्डारीले पनि हाम्रो विमर्शक सरलाई स्वागत गर्नुभएको छ। रचना म्याडमले समय 7:50 भयो भन्दै हुनुहुन्छ। रात होइन साँझ भनेर बताउनु भयो हाम्रो शारदा म्याडमले। अनि स्वागत गर्नुभएको छ शान्ता तिमसिना म्याडमले। अर्को कुरो हार्दिक नमन सबैमा भन्दै नवराज शर्माले पनि स्वागत गर्नुभएको छ। प्रतिज्ञाले पनि नमन भन्दै उपस्थिति जनाउनु भएको छ। आज उहाँले आफ्नो विश्लेषण पनि सुनिसक्नु भएको छ। नमस्कार भन्दै अन्जु शर्मा पनि उपस्थित हुनुभएको छ। त्यसै गरेर नमस्कार भन्दै खगेन्द्र बस्याल, खगेन्द्र गोपाल प्रसाद सङ्ग्रौला पनि उपस्थित हुनुभएको छ। मोक्ष खतिवडा अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। लक्ष्मण ग्यावालीले पनि अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। रचना शर्माले नखे सम्मेलनमा स्वागत छ भनेर भन्नुभएको छ। र म अलिकति सरभन्दा अलिक जेठो हुँ भन्ने आशा यहाँ व्यक्त गर्नुभयो, नन्दलाल सर जेठो हुनुहुन्छ भनेर। र वास्तवमा म जेठो चाहिँ जेठै हुँ, मेरा आँखा कमजोर भएर होला भनेर उहाँ भन्दै हुनुहुन्छ। आँखा अचेल आँखा कमजोर हुने रोग लागेकै छ। अर्को हाम्रो चिनबाट बोल्दै हुनुहुन्छ अरे श्री प्रसाद पोखरेलले चिनको बेजिङ सहरमा दाजु खेमराज पोखरेल र व्यवस्थापक नन्दलाल सर लगायत सम्पूर्ण साहित्यिक सर्जकहरूमा अभिवादन भन्नुभएको छ। उहाँ विदेश यात्रामा हुनुहुँदो रहेछ। स्वागत छ सरलाई, धेरै धेरै धन्यवाद। विदेशमा रहेर पनि यहाँ कार्यक्रमहरू निहाल्न आउनुभयो, यसको लागि आभार व्यक्त गर्दछु। अनि रचना म्याडमले पनि यहाँ चाइनिज भाषामा गफ गर्नुभएको छ, त्यो मलाई आउँदैन। अर्को यस्तै यस्तै छ। प्रेमपुन मगरले अभिवादनका साथ कुरा राख्नुभयो। सही बात, मलाई पनि लघुकथाको अगाडि अन्य शब्द जोडेको ठिक लाग्दैन भनेर लता म्याडमले भन्नुभएको छ। यो चाहिँ मैले यहाँ अनुरोध गरिसकेँ, मलाई सजिलोको लागि छान्नलाई सजिलो होस् भनेर राखेको। यहाँहरूलाई मैले अघि जानकारी दिइसकेँ। यो राइटरको कमजोरी होइन, यो व्यवस्थापकले आफ्नो सुविधाको लागि गरेको हो भनेर मैले अनुरोध गरेँ। यो चीन भन्ने देशमा फेसबुक मेसेन्जर चल्दो रहेनछ। छोरीले के के प्रविधि मिलाएर लगाइदिएकी हुन्, तर घुमेको घुमै छ, राम्रोसँग सुन्न सकिरहेको छैन भनेर श्री प्रसाद सरले भन्नुभएको छ। यसरी हाम्रा मित्रहरूले भलाकुसारी गर्नुभएको छ। निर्मला बराल म्याडमले पनि अभिवादन गर्नुभएको छ। उमाकान्त दाहाल हार्दिक नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। प्रतिज्ञाले अचेल राम्रो कथा लेख्न थाल्नु भएको छ भनेर रचना म्याडमले भन्नुभएको छ। आज माधव पोखरेल सरलाई गाईघाटबाट म देखिरहेको छु, नमस्कार भन्दै उपस्थिति दर्शाउनु भएको छ। अर्कोतिर कृष्ण कोइरालाले पनि सबैमा नमस्कार भन्नुभएको छ। यसरी हाम्रा धेरै धेरै मित्रहरूले आफ्नो विचार अनुसार भावना यहाँ पोख्नु भएको छ। यति भन्दै अब म यो तेस्रो लघुकथातिर गइरहेको छु। तेस्रो कथामा चाहिँ मैले जोडेको छैन, यहाँ विलोम लघुकथा भनेर लेखिएको छ, चकनाचुर। यो लघुकथा यसरी अगाडि बढेको छ। नजिक थिए आगो र पानी, नजिक थिए आगो र पानी। आगो चिसो थियो, पानी तातो थियो। पानीले मायालु पारामा भनी, तिमीलाई ताप र आनन्द ल्याऊ, तिमी मलाई ताप र आनन्द ल्याऊ। तिम्रो ताप र आनन्द लिन म असमर्थ छु, आगोले विनीत स्वरमा भन्यो। पानीले आफूलाई हेरी, म बैंसले भुलुक्क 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 उम्लिरहेकी थिएँ। ऊ बैंसले भुलुक्क भुलुक्क उम्लिरहेकी थिए। छेउमा आगो एउटा बुढो अगुल्टो भित्र सुसुप्त अवस्थामा थियो। पानीले पुनः भनी, मलाई चुम र जीवनको मजा लुट, जीवन सिर्फ एक बारको हो यार। आगो भरभरायो, झिलिक्क झिल्का फ्याँक्यो अनि अगुल्टो सहित जुरुक्क उठ्यो र पानीको गहिराईमा झम्म डुबुल्की मार्यो। झैँ गर्दै एक मुठी धुवाँ आकाशमा उड्यो। अब त्यहाँ तातो पानी र चिसो आगो केही बाँकी थिएन, सबै चकनाचुर। कुरिलो घर काठमाडौँ भनेर यो कथा यहीँ अन्त भएको छ। यसरी कथा मैले यहाँ वाचन गरेर सिद्ध्याएँ। यो कथालाई विलोम लघुकथा भनिएको छ र यसको विमर्शका लागि मैले खगेन्द्र सरलाई अनुरोध गरेँ, ए खेमराज सरलाई अनुरोध गरेँ।
नमस्ते। अब विलोमको बारेमा मैले केही भन्दिनँ, किनभने यो प्रायोजित रूपमा जानेर ल्याइएको कुरा हो। यसमा विलोम हुन्छ कि हुँदैन, विलोम लघुकथा हुन्छ कि हुँदैन भनेर म छलफल गर्दिनँ। तर मैले अघि माथि भने जस्तै मेरो निजी विचार चाहिँ लघुकथा भनेको लघुकथा मात्रै हो, त्यसका विषयहरू फरक हुन सक्छन् भन्ने हो मेरो मान्यता। अब प्रयोगले भोलि इतिहासले त्यसलाई मान्यता दिँदा अलग पनि हुन सक्छ, तर अहिले वर्तमानमा उभिएर हेर्दाखेरि चाहिँ मेरा लागि लघुकथा मात्रै हो। यो लघुकथा नै भन्छु मैले यसलाई। अब दीपक लोहनी सरको लघुकथा हो यो। अब दीपक लोहनी भन्ने बित्तिकै लघुकथाको संसारले धेरै राम्रो लघुकथा लेख्ने भनेर चिन्छ नै, त्यसमा मैले उहाँलाई विशेष परिचय गराइरहनु पर्दैन। लघुकथा राम्रो लेख्ने मात्र होइन, लघुकथाको परिचर्चा पनि अनेकौं कोणबाट, समीक्षा पनि अनेकौं कोणबाट उहाँले गर्नुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो लघुकथा रूपविधानको हिसाबले राम्रो भयो कि भएन भनेर प्रश्न उठाउनु नै पर्दैन। यो जे छ त्यही छ, जे जसरी लेखिएको छ त्यो सोची बुझी विचार गरिकन लेखिएको हुनाले लघुकथा ठिक छ, विषयवस्तुहरू उठाउन एकदमै राम्रो भएको छ। अब यो लघुकथालाई मैले चर्चा गर्दा बिम्बात्मक लघुकथा भने बिम्बलाई प्रयोग गरेर, बिम्बलाई प्रयोग गरेर जीवन जगतका बारेमा व्याख्या गरिएको यो लघुकथाको मुख्य चुरो कुरो चाहिँ, मलाई लागेको चुरो कुरा चाहिँ त्यही हो। यहाँ जम्मा दुईटा पात्र छन्, एउटा आगो र एउटा पानी। आगो पुरुषको बिम्बमा आएको छ, पानी महिलाको बिम्बमा छ। यो कुरा लघुकथाकारले प्रयोग गरेको जुन वाक्य छ, वाक्य निर्माण प्रक्रिया, त्यो वाक्यमा प्रयोग गरेको कर्ता र क्रियाका माध्यमबाट थाहा हुन्छ। पानीलाई स्त्रीलिङ्गी क्रिया प्रयोग गर्नुभएको छ, आगोलाई पुल्लिङ्गी क्रिया प्रयोग गर्नुभएको हुनाले हामी कसरी बुझ्न सक्छौँ भने आगो चाहिने पुरुषको बिम्बमा हो, आगो भन्नु पुरुष हो र पानी भन्नु महिला हो, महिलाको बिम्बमा छ। र त्यसैले महिला र पुरुषको बीचको एउटा आकर्षण, अवस्था र विकर्षण, यो कुरा यो लघुकथाले देखाएको छ। अब लघुकथा निसन्देह यौन विषयक लघुकथा हो। यसमा यौनको कुरा अभिव्यक्त भएको छ, त्यो सबैले बुझ्छन् त्यसमा, किनभने त्यो क्रिया प्रयोगले महिला र पुरुष छुट्याउने हुनाले लघुकथामा यो महिला र पुरुष हो भन्ने बुझिन्छ। नत्र भने पानीलाई हामी अभिधा अर्थमा बुझ्ने हो भने पानीका पछाडि आउने क्रिया चाहिँ स्त्रीलिङ्गी हुँदैन। पानी पर्यो, पानी परी हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि यो यौन विषयक लघुकथा हो। र लघुकथाले के भन्छ भने जुन बेला पानी बैंसालु थिए, पानीमा बैंसका चाहनाहरू थिए, त्यो बेला आगो बुढो अगुल्टो थियो भन्छ। अथवा जुन बेला महिला बैंसालु थिए, उसको बैंसको चाहनाहरू थिए, त्यो बेला पुरुष चाहिँ बुढो अगुल्टो जस्तो थियो, मरिसकेको निभ्न आँटेको अगुल्टो चाहिँ छ खरानीभित्र, त्यस्तो खालको थियो। अर्थात् पानी बैंस उन्मुख थियो भने आगो चाहिँ यौन चाहना भन्दा विमुख थियो। लघुकथाको सुरुवात यसरी भएको छ। तर जति विमुख भए पनि अगुल्टो अर्थात् बुढो पुरुष जति विमुख भए पनि पानीले आगोलाई उक्साई, अर्थात् महिला पात्रले पुरुष पात्रलाई उक्साई, महिलाले चाँडै उक्साउन सक्छन् भन्ने एउटा सन्देश पनि यसले दिएको छ। यौनका लागि उक्साई, अगुल्टोलाई ठोकठाक पारी झोसी। अब पानीले अगुल्टोलाई ठोकठाक पारेर अथवा महिलाले पुरुषलाई अलिकति चाहिने उक्साएपछि बुढो अगुल्टो पनि अलिअलि भरभरायो, उसमा पनि बैंसहरू देखा पर्यो। बैंस देखा परिसकेपछि उसले झम्म पानीमा हाम फाल्यो। परिणाम आगोको रापले पानी पनि सुक्यो, बाफ भएर उडेर पानी पनि सुक्यो। पानीको गहिराईमा पुगेपछि आगो पनि झ्याप्प सदाको लागि निभ्यो। कथाको सार यही हो। त यसले के भन्छ भने बैंस आएको छ, अनुभूत हुन्छ, त्यसैले यौन सत्य कुरा हो भन्छ लघुकथाले। बैंस परिवेशीय कालक्रममा समाप्त हुन्छ, एउटा बुँदामा गएर समाप्त हुन्छ, पछिसम्म बैंस सँगसँगै जाँदैन, त्यसैले यो असत्य कुरा हो पनि भन्छ यो लघुकथाले। अर्थात् यो लघुकथाको माध्यमबाट यौन विषयक, बिम्बात्मक यौन विषयक कुरा उठाएर जीवनको निस्सारता, जीवनको निस्सारता अथवा मिथ्या दर्शन भनिन्छ नि, मिथ्या दर्शनमा आधारित छ। मिथ्या दर्शन भनेको शङ्कराचार्यको दर्शन हो। यो जगत, यी विषय, यी मान्छे, यो समाज, यो परिवेश, यो जीवन मिथ्या हो भन्छन्। मिथ्या किन हो भने देखिन्छ त्यसैले छ, नभएको होइन। रियल पनि होइन, अनरियल पनि होइन। जीवनको बारेमा, जगतको बारेमा परिभाषा चाहिँ सत्य पनि होइन, असत्य पनि होइन भन्ने एउटा व्याख्या अद्वैतवादमा छ, जसलाई मिथ्या दर्शन भन्छु मैले। मिथ्या दर्शनमा आधारित छ यो लघुकथा। बैंस छ, देखिन्छ, भोगिन्छ, तर यो समाप्त हुन्छ, यो परन्तुसम्म जाँदैन। त्यसैले यो मिथ्या हो, सत्य पनि हो असत्य पनि हो र यो मिथ्या हो भन्ने दर्शनमा यो लघुकथा छ। जीवनलाई भोगे पनि नभोगे पनि नाशवान छ भन्ने सन्देश दिएको छ। यौनका माध्यमबाट जीवनका प्रति यो कुरा भनिएको छ, तिमी भोग या नभोग नाशवान छ भन्ने सन्देश यसले दिएको छ। र यौनका माध्यमबाट जीवनका प्रति यो लघुकथाले नेगेटिभिटी पस्किएको छ, जीवनको व्यर्थता पस्किएको छ, यौनको नेगेटिभिटी पस्किएको छ। दुईटै तिमीहरू खन्ते खलास हुन्छौ है, आगो पनि पानी पनि भन्ने यो लघुकथाले भनेको छ। यो लघुकथाले भनेको जीवनको परिभाषा भन्दा अलग परिभाषा हुन सक्छ जीवनको परिभाषा। यो लघुकथाले भनेको जीवनको परिभाषा जो निस्सारता, जो मिथ्याको रूपमा भएको छ, त्योभन्दा अलग तरिकाले जीवनलाई उपलब्धिपूर्वक पनि ठान्न सकिन्छ। जीवन भन्नु उपलब्धिको कुरा हो, बैंस भन्नु उपलब्धिको कुरा हो, यौन भन्नु महत्त्वपूर्ण कुरा हो, नेगेटिभ कुरा होइन। अर्थात् आगो एकदमै ठुलो भएको भए, आगो एकदमै ठुलो भएको भए थोर थोरै पानीले नाश हुँदैन। अर्थात् जीवनको दर्शन चाहिँ पोजिटिभिटी हुनुपर्छ, महत्त्वपूर्ण कुरा हो। जीवन महत्त्वपूर्ण कुरा हो, आगो पनि महत्त्वपूर्ण कुरा हो, पानी पनि महत्त्वपूर्ण कुरा हो, यी सबै चाहिँ भनेर पोजिटिभिटी सन्देश पनि दिन सकिन्छ। तर लघुकथाले एउटा दर्शन दिएर जीवनको निस्सारता, जीवनको मिथ्या कुरालाई प्रवाहित गरेको छ। त्यसकारणले लघुकथा एउटा धारमा, कथावस्तुको हिसाबमा एउटा धारमा धेरै राम्रो छ। यसको रूपविधानको बारेमा मैले केही पनि भनिनँ, किनभने उहाँले अब रूपविधान मिलाएरै लेख्नुहुन्छ। एकैपल्ट छोटै आयाममा, सानोमा, बिम्बात्मक तरिकाले यो गरिएको छ र यौन कथालाई बिना त्यो उच्छृङ्खल शब्दहरूको प्रयोग नगरिकन बिम्बात्मक तरिकाले यौनको महत्त्व, यौनको अवसान आदि इत्यादिको बारेमा चर्चा भएको हुनाले यो लघुकथा धेरै नै राम्रो छ। हामी समयको अलि परतिरै आइसक्यौँ। मैले यो लघुकथाका बारेमा यति मात्रै भने। धन्यवाद छ नन्दलाल सर, मैले सकेँ।
धन्यवाद सर, यहाँले मिठो विश्लेषण गरिदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। हाम्रा केही मित्रहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत गरेर हामी आज बिदा हुनेछौँ। छविलाल सरले नमन भन्दै उपस्थिति जनाउनु भएको छ। मिसु श्रेष्ठजी पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ, नमस्कार। अनि प्रतिज्ञाले आफ्नो कथा विश्लेषण भएकोमा खुसी व्यक्त गर्नुभएको छ र यहाँ आज कविता दिवस भएको कारणले कविता जस्तै कथा आएको होला भनेर रचना म्याडमले त्यस्तै भावना व्यक्त गर्नुभएको छ। यसरी हाम्रा मित्रहरूले गजब विश्लेषण भन्दै अन्जु शर्माले पनि आफ्नो मनोभावना राख्नुभएको छ। रुद्र अधिकारीले दीपक सरको उत्कृष्ट लघुकथामा उत्कृष्ट विश्लेषण खेमराज सरको भनेर भावना व्यक्त गर्नुभएको छ। नवराज सरले बिदा मागिसक्नु भएको छ। यसरी हामी पनि बिदा माग्ने तर्खरमा छौँ। पानी ज्ञानी रहेछ भनेर रचना शर्मा भन्दै हुनुहुन्छ र अर्थ के भन्नुहुन्छ कि सर?
मलाई एउटा सानो कुरा अघि भन्न छुटेछ।
हजुर,
मैले यो भन्न खोजेको कुरा चाहिँ हाम्रो प्रतिज्ञाको सन्दर्भको कुरा गर्न खोजेको। दुईटा कुरा हुन्छ। एउटा उहाँ अलि शारीरिक अशक्ततामा हुनुहुन्छ, त्यो मैले बुझेको कुरा हो होइन। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि शारीरिक अशक्तता भए पनि यति राम्रो लघुकथा लेख्नु भएको छ भनेर मान्छेहरूले भन्ने गर्छन्। त्यो चाहिँ सर्वथा गलत हो। शारीरिक अशक्तता एउटा कुरा हो, उहाँले विद्यालयको शिक्षा, कलेजको शिक्षा पाउनु भएन होला, त्यो अर्को कुरा हो। तर उहाँले लेखेको यो लघुकथा छ, यो जुन आज हामीले गऱ्यौँ, यो लघुकथालाई त्यो विषयसँग लगेर जोडिँदैन, त्यसरी हेरिनु हुँदैन। किनभने कुनै पनि डिग्री पाएका र हामीले एकदमै शारीरिक रूपले एकदमै सपाङ्ग भन्ने गरेका साथीभाइहरूले लेखेको लघुकथा भन्दा लघुकथा लघुकथा मात्रै जुदाउँदा पनि तुलना गर्ने हो भने पनि यो लघुकथा अब्बल नै छ। त्यसो भएको हुनाले त्यो भनौँ न उहाँलाई अब यस्तो उस्तो भएको भए तापनि त्यो उहाँको अब कुरा भयो होइन। अब तर लघुकथा एकदम राम्रो लेख्नु भएको छ, मैले भन्न खोजेको कुरा त्यो हो। त्यो एक्सक्युज गर्नु पर्दैन भन्न खोजेको मैले, ए त्यस्तो भएको छ अब बिचरा भन्नु पर्दैन। लघुकथाको सन्दर्भमा एकदमै राम्रो लेख्नु भएको छ, उहाँलाई मैले धेरै धेरै बधाई अर्पण गरेको छु। धन्यवाद। अब आज छुट्यौँ नन्दलाल सर।
हस् सर, हस्, धन्यवाद। यहाँसम्म अहिलेसम्म पाल्नुभयो, हाम्रो कार्यक्रम निहाल्नुभयो अनि हाम्रो निमन्त्रणालाई सरले उपस्थित भएर हामीलाई आभार तुल्याउनु भयो, यसका लागि आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।